नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राईनासमा दिउँसै घरभित्रै भयो यसरी हत्या, मन थामेर हेर्नुहोला। घटना यस्तो रहेको छ। अस्पताल तोडफोड र चिकित्सक कुटपिट विरुद्ध गर्नेमाथि प्रहरीमा पुग्यो उजुरी। कपिलवस्तुको बाणगङ्गा नदीमा दुईजना बालक बेपत्ता। निर्मल पूर्जाको शव नेपाल ल्याउन नसकेकोमा पूर्व तारुण सङ्घले माग्यो क्षमा। इस्लामाबादबाट बेलायतमा अन्त्येष्टि। समाचार पढेर सुनाएपछि 4 वर्षदेखि रिसाएकी हरिशोभा बल्ल मुस्कुराइन्। गुल्मी अस्पताल भवन निर्माणमा ढिलाइ, ठेक्का रद्द गर्न मन्त्री लम्सालको निर्देशन। बालुवाटारमा दोस्रो पटक पुगे रवि लामिछाने, प्रधानमन्त्रीसँग 45 मिनेट कुराकानी, के के भयो यसबारे सब जानकारी। झापामा छुट्टा छुट्टै सवारी दुर्घटनामा दुईजनाको मृत्यु, 5 जना घाइते। शिकार खेल्दा गोली लागेर मृत्यु घटनामा थप 2 जना पक्राउ, पक्राउ पर्नेहरूको सङ्ख्या 8 पुग्यो। देशभर मनसुनी वायुको प्रभाव, यी स्थानमा भारी वर्षाको सम्भावना। र श्रीमतीले बनाएको टिकटकले श्रीमानलाई 500 रुपियाँको जरिवाना। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, यशोधरा गाउँपालिका वडा नम्बर 8 सिंहखोर स्थित करवलमा नजिकै रहेको बाणगङ्गा नदीमा नुहाउने क्रममा दुईजना बालक शनिबार साँझदेखि नै बेपत्ता भएका छन्। घरबाट गाईबस्तु चर्न गएका बेला नदीमा पौडी खेल्ने क्रममा 13 वर्षीय सफराज मुसलमान र 13 वर्षीय उबेद मुसलमान बेपत्ता भएको सशस्त्र प्रहरी 28 नम्बर गणका गणपति उपरीक्षक गोपाल अधिकारीले जानकारी दिनुभयो। शनिबार साँझ 5 बजे सूचना पाएपछि बिजौरी मर्यादपुरका सशस्त्र प्रहरी निरीक्षक गोविन्द सिंह थापाको कमान्डमा विपद व्यवस्थापन तालिम प्राप्त 7 जना नेपाल प्रहरी र स्थानीयहरूले खोज तलास गरिरहेको बताइएको छ। उनीहरू अझै फेला पर्न सकेका छैनन्। त्यस्तै दर्शकबिन, शिकार खेल्न गएका बेला भरुवा बन्दुकको गोली लागेर सल्यानको कालीमाटी गाउँपालिका 2 बराढुङ्गामा 62 वर्षीय टोपबहादुर पुन मगरको मृत्यु घटनामा थप 2 जना पक्राउ परेका छन्। घटनापछि फरार रहेका 42 वर्षीय महेन्द्र बुढाथोकी र 70 वर्षीय दलबहादुर पुन मगरलाई पक्राउ गरिएको हो। शुक्रबार राति वडा 3 धरानी सामुदायिक वनमा शिकार खेल्न गएको बेला पेटमा गोली लागेर बराढुङ्गाका पुन मगरको घटनास्थलमै मृत्यु भएको थियो। घटनामा संलग्न आरोपमा महेन्द्र बुढाथोकी र दलबहादुर पुन मगर पक्राउ परेपछि पक्राउ पर्नेको सङ्ख्या 8 पुगेको जिल्ला प्रहरी कार्यालय सल्यानका डीएसपी दीपक पातलले जानकारी दिए। उनका अनुसार शनिबार बिहान प्रहरीले 43 वर्षीय जुद्धबहादुर देउले, 32 वर्षीय खगेन्द्र बहादुर देउरे, 35 वर्षीय सतुराम थापा, 59 वर्षीय कुलबहादुर बुढाथोकी, 72 वर्षीय पदमबहादुर शिरीष मगर र मानबहादुर विकलाई पक्राउ गरिएको थियो।
पक्राउ परेका सबैलाई जिल्ला अदालत सल्यानबाट 7 दिनको म्याद थप गरी जिल्ला प्रहरीको हिरासतमा राखेर अनुसन्धान भइरहेको उनले बताएका छन्। शिकार खेल्न गएको बेला बँदेललाई ताकेर हानेको गोली पुन मगरलाई लागेको पक्राउ परेकाहरूले स्वीकारेको उनले बताएका छन्। त्यस्तै दर्शकवृन्द, सरकार र पार्टीबीच बढ्दो संशय र तिक्तताबीच प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछाने बीच 45 मिनट कुराकानी भएको छ। प्रधानमन्त्री बालेनलाई भेट्न सभापति लामिछाने आइतबार साँझ बालुवाटार पुगेका थिए। बालेनले पछिल्लो पल्ट फेसबुकमा आफू विभिन्न चुनौतीसँग एक्लै लड्नु परेको भनी अभिव्यक्ति दिएपछि सभापति लामिछाने असन्तुष्ट छन्। साथै केही राजनीतिक नियुक्ति, सरकारका सम्भावित कदम तथा पार्टीका अपेक्षाबारे दुई नेताबीच कुराकानी भएको स्रोतले बताएको छ। भेटमा प्रधानमन्त्रीले छिट्टै गर्ने भनिएको भारत भ्रमण तथा सभापति लामिछानेले केही दिनपछि गर्ने भनिएको चीन भ्रमणका बारेमा पनि विषय उठान भएको बुझिएको छ। उच्च स्रोतका अनुसार राजदूतहरूको छनौट, केही उच्च तहका नियुक्ति तथा मन्त्रीहरूको भूमिकाबारे पनि रवि लामिछाने र बालेनका बीचमा कुराकानी भएको बुझिएको छ। दुई नेताबीच एकदमै दरार उत्पन्न भए जस्तो गरेर बुझिएको छ, यस्तो केही होइन, त्यसलाई नियमित छलफल मान्न सकिन्छ, बालुवाटार स्रोतले भन्यो। लामिछानेले पार्टीका उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई लगेर बालुवाटार पुगेको पार्टी स्रोतले जानकारी दिएपछि सुरक्षा स्रोतले उक्त कुरा पुष्टि गरेन। बालेनसँग मुख्य सल्लाहकार कुमार बेन साथमै रहेको बताइएको छ, तर बेनले आफू उक्त भेटमा सहभागी नभएको दावी गरे। बालेन प्रधानमन्त्री बनेयता लामिछानेले दोस्रो पटक बालुवाटार निवास गएका हुन्। बालेनले निवासमा अनौपचारिक जमघट र पारिवारिक बाहेक प्राय कुनै पनि भेटघाट गर्दैनन्। यसअघिको भेटमा भने लामिछाने र बालेनसँग कुमार बेन लगायत उच्च तहका केही नेता सामेल रहेको उच्च सुरक्षा स्रोतले पुष्टि गरेको छ। त्यस्तै दर्शकवृन्द, सामाजिक सञ्जालमा चर्चाका लागि बनाइएको एउटा टिकटक भिडियो अन्ततः त्यही भिडियोमा देखिएका पोखराका व्यवसायी युवराज खतिवडाका लागि ट्राफिक कारबाहीको आधार बनेको छ। श्रीमतीले खिचेको भिडियोमा सवारी चलाउँदै मोबाइल फोनमा कुरा गरिरहेको देखिएपछि कास्की जिल्ला ट्राफिक प्रहरीले खतिवडालाई जरिवाना गरेको हो। सामान्य मनोरञ्जनका लागि बनाइएको उक्त भिडियो सामाजिक सञ्जालमा पुगेसँगै ट्राफिक प्रहरीको नजरमा परेको थियो। त्यसपछि कास्की ट्राफिकले कारबाहीसँगै उक्त भिडियोलाई जनचेतनामूलक सन्देशका रूपमा आफ्नो आधिकारिक फेसबुक पेजमा सार्वजनिक गरेको छ। कारबाहीपछि खतिवडाले भिडियोमै आफूबाट गल्ती भएको स्वीकार गर्दै आगामी दिनमा यस्तो नगर्ने बताएका छन्। उनले भनेका छन्, अन्जनमा मोबाइल फोन प्रयोग गरेको रहेछु, अबदेखि यस्तो गल्ती गर्ने छैन र अरूलाई पनि नगर्न आग्रह गर्दछु। घटना सार्वजनिक भएपछि भने ट्राफिक कारबाहीभन्दा बढी चर्चा एउटा पक्षको हुन थालेको छ। श्रीमतीले रमाइलोका लागि खिचेको भिडियो नै श्रीमानको जरिमानाको प्रमाण कसरी बन्यो? भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यङ्ग्यात्मक टिप्पणी गर्न थालेका छन्। कसैले टिकटक बुढी हुनुको बेफाइदा भन्दै ठट्टा गरेका छन् भने कसैले शत्रु त आफ्नै नजिक हुने रहेछ भनेर टिप्पणी पनि गरेका छन्। कतिपयले घटनालाई बीबीका चक्कर र श्रीमतीले फसाएको भन्दै रमाइलो गरेका छन्। तर भिडियोले मनोरञ्जनभन्दा बाहिर एउटा गम्भीर सडक सुरक्षाको प्रश्न पनि उठाएको छ।
त्यस्तै दर्शकबिन, लमजुङको राइनास नगरपालिका 3 फुलबारीमा 75 वर्षीय काली सार्की घरभित्रै मृतक फेला परेकी छन्। प्रारम्भिक अनुसन्धानको क्रममा उनको घाँटीमा धारिलो हतियार प्रहार भएको देखिएको प्रहरीले जनाएको छ। आफ्नै घरको कोठामा रहेको खाटमुनि शनिबार राति मृतक अवस्थामा फेला परेकी उनी घरमा एक्लै बस्थिन्। उनका श्रीमान र छोराको यसअघि नै मृत्यु भइसकेको र छोरी पनि विवाह भएर गएपछि उनी एक्लै घर बस्ने गरेकी थिइन्। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख डिएसपी जितेन्द्र कुमार बस्नेतका अनुसार शनिबार राति करिब 9 बजेतिर घटनाबारे प्रहरीलाई जानकारी आएको थियो। त्यसपछि प्रहरी टोली घटनास्थलमा पुगेर अनुसन्धान थालेको हो। प्रारम्भिक रूपमा हेर्दा घाँटीमा धारिलो हतियार प्रहार भएको देखिन्छ। घटना शङ्कास्पद रहेकाले हत्या भएको आशंकामा अनुसन्धान अघि बढाएका छौँ, उनले भने। मृतकको घरमा कोठा भाडामा लिएर बस्दै आएका दाङको घोराई उपमहानगरपालिका 7 का 55 वर्षीय देवराज मगरले घटनाबारे प्रहरीलाई जानकारी गराएका थिए। उनी करिब 2 वर्षदेखि उक्त घरमा बस्दै आएको प्रहरीले जनाएको छ। केही दिन अघि कामको खोजीमा मनाङतर्फ गएका मगर शनिबार घर फर्किएपछि वृद्धलाई मृतक अवस्थामा देखिएको र प्रहरीलाई खबर गरेको प्रहरीले बताएको छ। घटना गम्भीर र शङ्कास्पद देखिएपछि प्रहरीले 7-8 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। घटनाको कारण र संलग्न व्यक्तिबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनास्थलको मुचुल्का उठाएर शव पोस्टमार्टमको लागि सदरमुकाम बेसी सहर स्थित प्रदेश अस्पताल लमजुङ पठाएको छ। घटनाको थप अनुसन्धानको लागि प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुरसहितको टोली समेत घटनास्थलमा खटिएको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।